नमस्कार सम्माननीय भक्त सज्जनबिनहरू, सर्वप्रथम त यहाँहरूलाई स्वागत गर्न चाहन्छु म भिजुल परियार धर्म ग्रन्थ युट्युब च्यानलमा। भक्त सज्जनवृन्द, सदाको बसाइमा जस्तै आजको यो बसाइमा पनि मैले तपाईँहरूमाझ असाध्यै महत्त्वपूर्ण जानकारी गराउनको निमित्त यस स्टुडियोमा उपस्थित भइसकेको छु। भक्त सज्जनवृन्द, यदि तपाईँहरू मेरो यो धर्म ग्रन्थ युट्युब च्यानलमा पहिलोचोटि भिजिट गर्दै हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। नजिकै रहेको बेल आइकनलाई प्रेस गरी अल गर्न पनि नबिर्सनुहोला, किनभने मैले बनाउने गरेका यस धर्म ग्रन्थ युट्युब च्यानलमा ल्याउने गरेका विभिन्न महत्त्वपूर्ण भिडियोहरू जुन तपाईँहरूको युट्युब च्यानलको नोटिफिकेसन बारमा देखाउनेछ र त्यहाँ गएर तपाईँहरूले सो भिडियो हेरेर ज्ञान आर्जन गर्न सक्नुहुनेछ। भक्त सज्जनवृन्द, आफूले आर्जन गर्नुभएको ज्ञान आफ्नो साथीहरू समक्ष पनि पेश गरेर सेयर गरेर पुर्याइदिनु हुन यहाँहरूलाई हार्दिक हार्दिक अनुरोध गर्दछु। भक्त सज्जनवृन्द, आजको यो विषयमा विशेष गरी मैले तपाईँहरूमाझ कुनै पनि व्यक्तिलाई अथवा घरमा पनि मिल्छ है, घरमा तपाईँ हाम्रो घरमा वीर मसान, भूत प्रेत, बोक्सी, डाइन, पिचासहरूको बास छ भने पनि यो मन्त्रद्वारा हटाउन सकिन्छ। यसलाई हामीले मन्त्र र तन्त्र दुवै विधि गर्नुपर्ने हुन्छ भने तपाईँ हाम्रो शरीरमा अथवा कुनै पनि बिरामीलाई वीर मसान लाग्यो, भूत प्रेत लाग्यो, पिशाच लाग्यो अथवा नकारात्मक ऊर्जा शक्ति लाग्यो भने पनि यो प्रक्रियाद्वारा यो मन्त्रद्वारा हटाउन सकिन्छ। अब यसलाई सिद्ध कसरी गर्ने, म पहिला तपाईँहरूलाई सिद्ध गर्ने प्रक्रिया बताउनेछु र त्यस पछाडि म तपाईँहरूलाई यसको मन्त्र दिनेछु, यो मन्त्र दिनेछु र त्यस पश्चात म तपाईँहरूलाई यो मन्त्र पश्चात म तपाईँहरूलाई यसको प्रयोग कसरी गर्ने र केमा प्रयोग गर्ने भन्ने विषयमा जानकारी गराउनेछु। बिरामीलाई कसरी प्रयोग गर्ने र हाम्रो घरमा यदि भूत प्रेत पिशाच मरिमसान वीरमसानहरूको दोष छ, डाइन बोक्सी छौडाहरूले दोष दुःख दिएका छन् भने घरमा त्यस्तो अवस्था सिर्जना गराइदिएका छन् भने त्यसलाई कसरी प्रयोग गर्ने त्यो विषयमा म जानकारी गराउनेछु। सबैभन्दा पहिला म यहाँलाई सिद्ध गर्ने प्रक्रिया बताउनेछु। भक्त सज्जनवृन्द, यो मन्त्र मैले तपाईँहरूलाई स्क्रिनमा दिनेछु, यसै भिडियोको स्क्रिनमा दिनेछु। त्यहाँ स्क्रिनबाट यहाँहरूले पवित्र र शुद्धता भएर यो मन्त्रलाई लिनुहोला। यहाँहरूले यो मन्त्रलाई मङ्गलबार अथवा आइतबार लिनुहोला। यहाँबाट तपाईँहरूले शुद्ध र पवित्र भावले आफ्नो नोटबुकमा अथवा मन्त्रबुकमा, मन्त्र कापीमा यो मन्त्र सार्नुहोला, लेख्नुहोला र त्यहाँबाट तपाईँहरूले यो मन्त्रलाई मङ्गलबारको दिन बिहान पवित्र र शुद्ध भएर आफ्नो पूजा कोठामा रहेर उसको अथवा उनीको आसनमा बस्नुहोला। शुद्ध र पवित्र आसनमा बसेर पूर्व मुख गरेर तपाईँहरूले एक माला जप्नुहोला। सबैभन्दा पहिला तपाईँले यो मन्त्रलाई कण्ठ गर्नुहोला। कण्ठ गरिसके पछाडि तपाईँले एक माला दैनिक जप्नुहोला। यो मन्त्रलाई तपाईँले 7 दिनसम्म बिहानको समयमा एक माला अथवा 108 पटक उच्चारण गर्दै गर्नुभयो भने मन्त्र असाध्यै रूपमा तीव्र रूपमा सिद्ध हुनेछ। अब मन्त्र भने यस प्रकार रहेको छन्। भक्त सज्जन पनि यहाँहरूले मन्त्र देखिसक्नु भएको छ र यो मन्त्रलाई सिद्ध गर्ने प्रक्रिया पनि थाहा पाइसक्नु भएको छ। अब यसलाई कसरी प्रयोग गर्ने? यदि तपाईँ हाम्रो घरमा वीर मसान, भूत प्रेत, डाकिनी साकिनी हाकिनी, जिन जिन्नात, खबिस, छौडा, बोक्सी, डाइनहरूको नजर छ अथवा उनीहरूको बास हाम्रो घरभित्र रहेको छ भने त्यो समयमा हामीले यसलाई कसरी प्रयोग गर्ने त्यो म तपाईँहरूलाई जानकारी गराउन गएको छु। सबैभन्दा पहिला तपाईँले रातको 9 बजे पछाडि यो मन्त्रलाई प्रयोग गर्नुपर्ने हुन्छ घरको लागि है। घरको लागि तपाईँले सबैभन्दा पहिला यो सामग्री जुटाउनुहोला। सबभन्दा पहिला चाहिँ यो सामग्री तपाईँले जुटाउनुहोला। दर्शन ढुङ्गा, रायो, सर्स्यौँ, अक्षता, धुप, बत्ती तपाईँहरूले जम्मा गर्नुपर्ने हुन्छ। यी सामग्री जम्मा गरिसके पछाडि तपाईँले यो मन्त्रले रातको 9 बजे पछाडि यो सामग्रीमा तपाईँले दर्शन ढुङ्गा जम्मा गर्नुभयो, धुपबत्ती जम्मा गर्नुभयो, रायो सर्स्यौँ जम्मा गर्नुभयो, अक्षता जम्मा गर्नुभयो। यी सामग्रीलाई तपाईँले यो मन्त्रले रातको 9 बजे 7 पटक फुक्नुहोला। 7 पटक फुकिसके पछाडि तपाईँले त्यो घरको चारै सुरमा यो अक्षताहरू फ्याँकिदिनु होला, छर्किदिनु होला, जसले गर्दा तपाईँको घरलाई भूत प्रेत पिशाच वीर मसान डाकिनी साकिनी हाकिनी छौडा डाइन बोक्सीहरूबाट सुरक्षित गर्दछ। यदि तपाईँको घरभित्र यी शक्तिहरू घुसेका रहेछन् भने बाहिर निस्केर जानेछन्। त्यो बेलादेखि तपाईँको घरमा सुरक्षित हुनेछ। यो प्रक्रियाले तपाईँको घरलाई 1 वर्षसम्म सुरक्षा गर्नेछ यो मन्त्र र तन्त्र विधिले। अब आयो मानिसलाई कसरी प्रयोग गर्ने। यदि यो वीर मसान लागेको, भूतप्रेत लागेको, छौडा डाइन बोक्सी लागेको बिरामी छन् यदि भने पिशाचहरू, प्रेत पिशाचहरू लागेका छन् यदि भने, भूत प्रेत लागेका पिशाचहरू लागेका बिरामी छन् यदि भने, सो बिरामीलाई तपाईँले अक्षतामा अथवा रायोमा फुकेर यसै मन्त्रले बिहान को पख बिहानको समयमा यो मन्त्र तपाईँले रायोमा अथवा अक्षतामा, कोरा अक्षता अथवा सेतो अक्षतामा फुक्नलाई यो मन्त्रले तपाईँले 7 पटक फुकेर बिरामीलाई हान्न सक्नुहुन्छ अथवा बिरामीलाई सिधै फुक्न पनि सक्नुहुन्छ। रायो सरसीमा फुकेर बिरामीलाई हान्ने अथवा बिरामीलाई डाइरेक्ट फुकिदिन पनि सक्नुहुन्छ। यो मन्त्रले तपाईँले दिनको 3 पटक गर्नुहोला है। 3 पटक गर्दै गर्दा बिहानको समयमा गर्नुहोला, मध्याह्नको समयमा मध्याह्नपछि गर्नुहोला र बेलुका साँझको समयमा गर्नुहोला। एवं रीतिले तपाईँले तीन पटक यो प्रक्रिया गरिदिनु भयो भने पक्कै पनि त्यो बिरामीलाई पनि निको हुनेछ। यो प्रक्रिया तपाईँले 3 दिन गर्नुहोला। 3 दिनमा पनि अलि कम हुँदै गएको छ तर पूर्ण रूपेण उसलाई ठिक भएको छैन, निको भएको छैन भने तपाईँले यो प्रक्रियालाई 1 हप्ता लगातार गर्नुहोला। 1 हप्ता पछाडि बिरामीलाई स्वतः स्फूर्त रूपमा उसले यो प्रक्रियाबाट जुन उसलाई लागेको यो नकारात्मक शक्तिहरू छन्, भ्रिमसान, भूत प्रेत, पिशाच, डाकिनी साकिनी हाँकिनी, झिनझिनाथ, खबिसा, छौडा, बोक्सी, डाइन नजरहरूबाट उसले मुक्त पाउनेछ। भक्त सज्जनवृन्द, आजको यो बसैको भिडियो तपाईँलाई कस्तो लाग्यो? आफ्नो भनाइहरू कमेन्ट बक्समा जस्तोको तस्तै उल्लेख गर्न नबिर्सनुहोला र यहाँहरूलाई थप केही विषयको बारेमा जानकारी गराउनु छ अथवा लिनु छ भने मलाई मेरो वाट्सएप नम्बर 9741734137मा सम्पर्क गर्नुहोला भन्दै यो भिडियो पक्कै पनि तपाईँहरूको लागि लाभप्रद साबित हुनेछ भन्दै आजको यो बसाइबाट ओझेल पर्न चाहन्छु। नमस्कार।